के तपाईँ नेगेटिभिटीबाट बच्न चाहनुहुन्छ? र धेरै साथीहरूको क्वेसन पनि यो हुने गर्छ कि हामीलाई नेगेटिभिटीले एकदम सतायो, यो नेगेटिभिटीबाट, यो डिप्रेसनबाट, यो स्ट्रेसबाट हामी आफूलाई कसरी प्रोटेक्ट गर्ने, कसरी सेभ गर्ने, कसरी बचाउने भनेर धेरै साथीहरूले क्वेसन्सहरू गर्दै आइराख्नु भएको छ। सो इन this video म तपाईँलाई सिम्पल टेक्निक दिन गइराखेको छु। जस्ट अप्लाई गर्न स्टार्ट गर्नुहोला, आजदेखि गर्नुहोला। तपाईँले आजदेखि नै इन्स्टेन्ट रिजल्ट देख्न सकिहाल्नुहुन्छ तपाईँको लाइफमा। So just do it. तपाईँले के गर्नु पर्यो भन्दा तपाईँको छ नि, स्ट्रेस हुनुको कारण तिनवटा नै छ हेर्नुहोस्, अरू केही पनि छैन। पास्ट, प्रेजेन्ट र फ्युचर, तिनवटा कुरा छ खालि, पास्ट, प्रेजेन्ट र फ्युचर। सो तपाईँले के गर्नु पर्यो भन्दा तपाईँको छ नि, तपाईँको पास्टमा कुनै पनि किसिमको नराम्रो घटना भएको छ भने त्यो कुरामा फोकस गर्न बन्द गर्नुहोस्। तपाईँको लास्ट पास्टमा कुनै पनि किसिमको राम्रो घटना जुन भएको छ त्यसमा फोकस गर्नुहोस्। कुनै न कुनै राम्रो घटना त पक्का भएको होला, तर हाम्रो प्रब्लम के छ भन्दाखेरि पोजिटिभ कुरालाई हामी हेर्दैनौँ, नेगेटिभ कुरालाई लिएर बसिराखेको हुन्छ। सो आजदेखि तपाईँको पास्टमा जे राम्रो कुरा भएको छ त्यसलाई लेख्न स्टार्ट गर्नुहोस्, लेख्न स्टार्ट गर्नुहोस्, लेख्न स्टार्ट गर्नुहोस् र त्यसको बारेमा पढ्न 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 पढ्नलाई रिपिट गर्नु, रिपिट गर्नु, रिपिट गर्नुहोस्। यसलाई 10 चोटि लेख्नुहोस् र 10 चोटि पढ्नुहोस् जे तपाईँको लाइफमा पास्टमा राम्रो कुरा भयो। And the second thing is प्रेजेन्टमा हामीसँग के छैन भन्ने कुरामा फोकस गर्न बन्द गर्नुहोस्। तपाईँको प्रेजेन्टमा के छ भन्ने कुरामा बढी फोकस गर्न स्टार्ट गर्नुहोस्। मोस्टली प्रब्लम हामीलाई त्यहाँ पनि हुने गर्छ कि हामीसँग प्रेजेन्टमा यो छैन, यो छैन, यो भएन, त्यो भएन, यो भएन, एक्स वाइ जेड गरेर हामीले धेरै फोकस गर्ने गर्छौँ। सो आजदेखि तपाईँको प्रेजेन्टमा के छैनमा होइन, के छमा फोकस गर्न स्टार्ट गर्नुहोस्। एन्ड नम्बर 3, तपाईँको फ्युचर। फ्युचरमा यो नराम्रो होला, त्यो नराम्रो होला, यस्तो होला, उस्तो होला, चिटिङ होला, यस्तो एक्स वाइ जेड गरेर त्यसको बारेमा सोचेर हामी एकदमै धेरै टेन्सन लिने गर्छौँ, त्यसको बारेमा नेगेटिभिटी हाम्रो माइन्डमा आउने गर्छ। सो आजदेखि तपाईँको फ्युचरमा के नराम्रो कुरा हुन्छ होइन, के तपाईँको फ्युचरमा राम्रो हुनेवाला छ, राम्रो कुरालाई भिजुलाइज गर्नुहोस्, राम्रो कुरालाई इमेजिनेसन गर्नुहोस्। यस्तो होला, उस्तो होला, म यति कमाउन सक्छु, यति अर्न गर्न सक्छु, म यति ठुलो मान्छे भइसकेको हुन्छु, म यस्तो बिजनेसम्यान हुन्छु होला, मसँग यस्तो गाडी हुन्छ, यस्तो बङ्गलो हुन्छ, यति पैसा हुन्छ। राम्रो कुराको बारेमा सोच्न स्टार्ट गर्नुहोस्। Just do it. एउटा कुरा राम्रोसँग बुझ्न साथीहरू, प्लिज ट्राई टु अन्डरस्ट्यान्ड, यो कुरा हामीले बुझ्दैन। हेर्नुहोस्, यदि तपाईँको माइन्डले नराम्रो सोच्न सक्छ भने, नेगेटिभ सोच्न सक्छ भने यसले पोजिटिभ पनि सोच्न सक्छ। यसलाई पोजिटिभ नसोच्न हामीले चाहिँ अलाउ नगरेको मात्रै हो। सो आजदेखि आफ्नो माइन्डलाई पोजिटिभ सोच्नलाई अलाउ गर्नुहोस् and you can see the magic in your life. Just do it next 21 days and see the magic and miracle in your life.